ल भोलि चाहिँ एउटा लास्ट एक्जाम बाँकी छ है। अब भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ म केही कुराहरू क्लियर गर्न चाहन्छु हैन। कतिको चाहिँ कम्प्युटर होला, कतिको अकाउन्ट्स होला हैन। इभन हिजो पनि कतिको अप्सनल म्याथ थियो, इकोनोमिक्स अनि इन्भाइरोमेन्टल साइन्सहरू पनि थियो है। अब धेरैजना स्टुडेन्टले चाहिँ इन्भाइरोमेन्टको साइन्सको, इकोनोमिक्सको, अकाउन्ट्सको पनि भिडियो चाहियो भनेर भनिरहेको छन् हैन। अभियसली I understand है, तिमीहरूको साइडबाट चाहिँ I understand, but एउटा कुरा के छ भन्दाखेरि म इकोनोमिक्सको स्टुडेन्ट पनि होइन, म अकाउन्ट्सको स्टुडेन्ट पनि होइन हैन। मलाई अकाउन्ट्सको ए पनि आउँदैन, इकोनोमिक्सको ई पनि आउँदैन है। जुन सब्जेक्ट मलाई आएकै छैन, जुन सब्जेक्ट मैले पढेकै छैन, त्यो सब्जेक्टमा मैले तिमीहरूलाई कसरी गाइड गरौँ होइन। त्यसमा पनि एउटा छ। हुन त अब भ्युजको लागि हो भने त अरू युट्युबरहरू जस्तो गरी इम्पोर्टेन्ट क्वेसन पनि हाल्दैन, fix question, question paper leak भनेर पास्ट क्वेसन हालेर पनि अब भ्युज त म तान्न सकौँला, यताउता बोलेर यो इम्पोर्टेन्ट छ भन्न सकौँला, तर त्यो एक हिसाबले त्यो त चिटिङ हुन गयो नि त होइन। अब भ्युजकै लागि च्यानल खोल्ने हो भने त म अभियसली भ्लगहरू बनाइरहेको हुन्थेँ होइन, अरू नै केही क्रिन्ज कन्टेन्टहरू बनाइरहेको हुन्थेँ भ्युजको लागि भए त यो एजुकेसनल कन्टेन्ट त बनाउँदैन थिएँ। So please try to understand कि म इलिजिबलै छैन क्या तिमीहरूलाई त्यो इकोनोमिक्स अकाउन्ट्सहरू सिकाउनलाई म इलिजिबल छैन, किनभने म आफैले पढाएको छैन भने मैले कसरी पढाउँ तिमीहरूलाई है। तर पनि अप्सनल सब्जेक्ट हो, खासै गाह्रो हुँदैन। सो बुकै इनफ हुन्छ है त्यस्तो केसेसहरूमा, बुकमा एउटै इनफ इन्फर्मेसन हुन्छ, पास गर्न सकिन्छ। सो नडराइकन गर। राइटिङ सब्जेक्टको फर्मेट भनेको चाहिँ मैले प्रिभियस भिडियोहरूमा हालिसकेको छु, तिमीहरूलाई थाहा नै छ, फर्मेट चाहिँ त्यही हो होइन। सो म चाहिँ इकोनोमिक्स, अकाउन्ट्सहरू, इन्भाइरोमेन्टल साइन्स पढाउन इलिजिबल छैन है। म चाहिँ अप्सनल म्याथको स्टुडेन्ट हो, कम्प्युटरको स्टुडेन्ट हो होइन, कम्प्युटर साइन्सको। सो यही कुराहरूमा चाहिँ म तिमीहरूलाई गाइड गर्न सक्छु है त। So I hope you guys understand है। सो त्यही भएर कम्प्युटरको सुरु गरेँ मैले है त। ग्रुप एमा के छ, 6 वटा क्वेसन 1 मार्क्सको छ। यो चाहिँ टोटल मार्क्स चाहिँ 50को हो, 1 घन्टा 30 मिनटको है। सो टाइम अलिकति 1 घन्टा 30 मिनटको, 3 घन्टा टाइम भनेर नबसौँ है, 2 घन्टा भनेर नबसौँ, 1 घन्टा 30 मिनटमा सकाउनु पऱ्यो सबै है, र सकाउन नै सकिन्छ। Answer the following question in one sentence भनेको छ, वान सेन्टेन्स मात्रै भनेको छ, बट एन्सरहरू धेरै सेन्टेन्समा आउँछ है। त्यो यसमा चाहिँ नझुकिने, यो वान सेन्टेन्स भनेको छ, वान सेन्टेन्समै सकाइन्छु भनेर बस्नु भएन है। So what is search engine भन्ने भनेको छ, सर्च इन्जिन भनेको के हो, एकदमै इजिएस्ट क्वेसन भनेको के छ, एउटा वेब एप्लिकेसन हो जसमा चाहिँ हामीले केही कुराहरू सर्च गर्न सक्छौँ। यसले गर्दा फ्रम the इन्टरनेटबाट केही कुराहरू सर्च गर्न सक्छौँ, जस्तो गुगल भयो होइन, गुगल एउटा सबैभन्दा ठुलो सर्च इन्जिन भयो। गुगल, बिङहरू, बिङ अब तिम्रो एजहरू चलाउँछ भने त्यसमा बिङ हुन्छ डिफल्टमा, अनि गुगल त ब्राउजरहरू चलायो भने गुगलै भइहाल्यो होइन। सर्च इन्जिन र वेब ब्राउजरहरूको नि सोध्न सक्छ, यस्तो यस केसमा वेब ब्राउजर, सर्च इन्जिन, इन्टरनेटहरू त्यसको बारेमा सोध्न सक्छ 1 मार्क्सकोमा। What is business done through internet, internet through business गरिने भने त्यसलाई के भनिन्छ, इ कमर्स भनिन्छ। जस्तो हाम्रो बजार भनेर छ, दराज भनेर छ होइन, यिनीहरू भनेको चाहिँ के हो त, अलिबाबा भनेर छ, यिनीहरू भनेको चाहिँ इ बिजनेस हो, इ कमर्स हो है। Buying and selling of good through the internet भनेको चाहिँ इ कमर्स हो है त। Which data type is used to store alpha numeric characters or special symbols in MS Access. So MS एक्सेसको सोधेको छ, यो एकदम सिम्पल हो, text data type. Which view is used to modify a table in MS Access, MS एक्सेसकै सोधेको छ दुईवटा क्वेसन। डिजाइन भ्यू है, डिजाइनबाट चाहिँ हामीले मोडिफाईहरू गर्न सक्छौँ टेबलको कन्टेन्ट। जस्तो what is modular programming भनेर सोधेको छ, मोड्युल भनेको चाहिँ एउटा ब्लक हो है, त्यति कुरा चाहिँ हामीले ध्यान दिनु पऱ्यो। सो मोडुलर प्रोग्रामिङ भनेको के हो भन्दाखेरि चाहिँ it is a technique used to divide our programs into small logical, manageable and functional modules or blocks. भनेपछि हाम्रो प्रोग्राम जुन चाहिँ छ त्यसलाई चाहिँ स्मल ब्लक्सहरूमा चाहिँ डिभाइड गर्नु सक्यो। जस्तो कुनै पनि लुपहरूलाई एउटा सेक्सन राखियो होइन, अर्को केही लजिकहरू लागिएको छ भने त्यसलाई अर्को सेक्सन राख्न सकिन्छ। त्यस्तो प्रोसेस भने चाहिँ के हो त, मोडुलर प्रोग्रामिङ हो, एउटा टेक्निक हो, एउटा प्रोसेस हो है त। Write and two features of C language. So C ल्याङ्ग्वेजको त दुईवटा फिचर्स लेख्यो भने धेरै छ, तर दुईवटा लेख्यो भने चाहिँ एउटा भनेको स्ट्रक्चरल प्रोग्रामिङ ल्याङ्ग्वेज भयो, अर्को भनेको केस सेन्सिटिभ। केस सेन्सिटिभ भनेको के हो त भन्दाखेरि यो MAIN main र MAIN main दुईवटा फरक हो है। सो क्यापिटल र स्मल भनेको फरक हुन्छ, केस सेन्सिटिभ छ भन्नाले क्यापिटल र स्मल एउटै होइन भन्नु खोजेको है त। HTML चाहिँ केस सेन्सिटिभ होइन है, तिमीले क्यापिटल लेख र स्मल लेख एउटै हो त्यसमा चाहिँ HTML चाहिँ। अब 2 नम्बरमा के भनेको छ, write appropriate technical terms for the following भने चाहिँ एउटा कुनै टेक्निकल टर्म्सहरू लेखिदिने। जस्तो the law that governs the legal issues of cyber space भनेको साइबर ल है, ल भनेपछि साइबर ल है। अब केही सेक्युरिटी भन्यो भए साइबर सेक्युरिटी हुन्थ्यो कि होइन। So smallest unit to represent the information on quantum computer भनेको क्वान्टम बिट अथवा क्युबिट है, त्यो भनिन्छ त्यसलाई। ब्राकेटमा लेख्दा पनि भयो, इफ थाहा छैन भने चाहिँ नलेखिदिने।
अनि राइट फुल फर्म भनेको फुल फर्महरू धेरै सोधिरहेको छ है। सो फुल फर्महरू ध्यान दिनु पऱ्यो। एसटिपीको फुल फर्म भनेको के हो त? सिल्डेड ट्विस्टेड पेयर। यो कुन च्याप्टरमा छ भन्दा तिम्रो हार्डवेयरहरूको च्याप्टर, त्यो वायरहरूको च्याप्टरहरूमा छ यो चाहिँ है। सो वाप भनेको के हो? अब यो कार्डिबीवाला वाप होइन, तिमीहरूलाई त्यही लाग्ला, बट यो होइन त्यो है। यो भनेको चाहिँ वायरलेस एप्लिकेसन प्रोटोकल। यो चाहिँ जस्तो तिमीहरूको राउटरहरूको होइन, तिमीहरू सेटिङ्समा गएर चाहिँ सेकेन्डरी राउटरहरू कन्फिगर गरे भए तिमीले यो वापको देख्न सक्छौ है त्यहाँनिर। अब ग्रुप बीमा हेरौँ। ग्रुप बीमा 9वटा क्वेसन 2 मार्क्सको सोधाएर रहेछ है, 9 to 18। So answer the following question भनेर what is computer network भनेको चाहिँ अभियसली सबभन्दा इजिएस्ट क्वेसन, 2 एडभान्टेज लेख अरे। कम्प्युटर नेटवर्क भनेको के हो भने दुई अथवा दुईभन्दा बढी कम्प्युटरलाई चाहिँ एउटा नेटवर्कमा जोडेर इन्फर्मेसनहरू सेयर गर्ने, इन्फर्मेसन फाइल्सहरू जे के के हुन्छ सेयर गर्ने होइन। अब एडभान्टेज के के हो भनेर भन्ने सोधेको छ। अभियसली फाइल सेयरिङहरू इजी हुन्छ, टाइम म्यानेजमेन्ट हुन्छ अभियसली। अनि अब यहाँदेखि हामी कम्प्युटर नेटवर्कमा, यहाँ मेरो कम्प्युटर पनि नेटवर्कमा छ, अर्को कम्प्युटर नेटवर्क छ भने हामी इजिली कम्युनिकेट गर्न सकियो। सो कम्युनिकेसन इजी हुने भयो, फाइल सेयरिङहरू इजी हुने भयो, त्यो कुराहरू छ। धेरै धेरै एडभान्टेज छ जुन लेख्दा नि भयो, दुइटा भनेको छ, दुइटा मैले लेखिदियो है। कम्प्युटर इथिक्स भनेको के हो? राइट टु अफ देम भनेको अब कुनै एउटा मोरल, कुनै एउटा प्रिन्सिपल कम्प्युटर चलाउनेको त्यो भनेको कम्प्युटर इथिक्स हो होइन। टु अफ देम भनेको do not use computer to publish fake information, do not search files or record of other people भनेको अरूको कम्प्युटरमा अरूको प्राइभेसीहरूमा भायोलेट नगरौँ भन्न खोजेको त्यो भनेको है। सफ्टवेयर सेक्युरिटी भनेको के हो? Write any two measures of hardware security. So software security भनेको के हो त? सफ्टवेयरलाई सेक्योर कसरी गराउन सकिन्छ भन्नुको मतलबै सफ्टवेयर सेक्युरिटी हो। फ्रम कस्तो टाइपको? फ्रम ह्याकर्स अथवा जुन चाहिँ कि अट्याकर्सहरू हुन्छ होइन, तिनीहरूबाट चाहिँ हाम्रो सफ्टवेयरको सेक्युरिटी, हाम्रो प्राइभेट डाटाहरू, हाम्रो जुन चाहिँ कुनै पनि कम्पनीको हुनसक्छ होइन, कम्पनीको सफ्टवेयर छ भने कुनै पनि कम्पनीको डेटाहरू हुन्छ नि, पर्सनल इन्फर्मेसनहरू हुन्छ, त्यहाँनिर इम्प्लोइज रेकर्डहरू हुन्छ होइन, स्यालेरी इन्फर्मेसनदेखि लिएर एसएसएफ नम्बरहरूदेखि लिएर सबै कुरा हुनसक्छ। तिनीहरू कुराहरू चाहिँ प्रोटेक्ट गर्नलाई चाहिँ के भनिन्छ? सफ्टवेयर सेक्युरिटी भनिन्छ है। So write any two measures of hardware security भनेको चाहिँ यो सफ्टवेयर होइन, हार्डवेयर सेक्युरिटी भन्छ। हार्डवेयरको के हुन्छ? इन्सुरेन्स, अभियसली इन्सुरेन्स हुन्छ। अर्को भनेको power protection device. Power protection device भनेको युपिएस जस्तो तिम्रो बत्ती गयो भने कम्प्युटरहरू मेनली के हुन्छ, झ्याप झ्याप जाने हुन्छ नि। अहिले त अब लोड सेडिङ बढिरहेको छ, कुलमान घिसिङ पनि आउट भइसक्यो होइन, झन् पनि बढ्ने चान्सहरू धेरै छ। अब पहिलाको जस्तै अब त्यही रुटिङ आउने भयो, कति बजीदेखि कति बजीसम्म बत्ती जाला जस्तो भइसक्यो होइन। अब त्यस्तो केसमा चाहिँ तिमीहरूले कम्प्युटर चलाइरहेछौ भने झ्याप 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 बत्ती गयो भने त्यति बेला चाहिँ तिम्रो हार्डवेयर डिस्टर्ब हुनसक्छ क्या। त्यो केसमा चाहिँ युपिएस अनइन्टरप्टेबल पावर सप्लाई भनिन्छ। एउटा सानो डिभाइस हुन्छ, त्यो भनेको चाहिँ पावर ब्याङ्क जस्तै हो, तिम्रो मोबाइलको पावर ब्याङ्क जस्तै कम्प्युटरको पावर ब्याङ्क हुन्छ। सो ल्यापटपहरूको केसमा त प्रब्लम भएन अभियसली होइन, त्यही कारणले नै अब ल्यापटपहरू मोर कन्भिनियन्ट हुने भयो। सो त्यो कम्प्युटरको केसमा चाहिँ अलिक गाह्रो हुन्छ, किनभने इलेक्ट्रिक डिभाइस हो, बत्ती जाने बित्तिकै झ्याप्प जान्छ। सो त्यसले चाहिँ गर्दाखेरि डिभाइसमा इस्यु आउँछ है। एम कमर्स भनेको के हो? मोबाइल कमर्स है। Writes any two important services हो। मोबाइलबाट गरिने बाइङ सेलिङ, अथवा मोबाइल मात्रै नभइकन ट्याब्लेट पिसीहरू हुनसक्छ, ट्याब्लेट हुनसक्छ जुन चाहिँ वायरलेस डिभाइस हुन्छ क्या, तिनीहरूबाट गरिने भनेको चाहिँ एम कमर्स हो। सो टु इम्पोर्टेन्ट सर्भिस भने अभियसली पोर्टेबल, जहाँबाट नै अर्डर गर्न मिल्यो होइन, इजी कन्भिनियन्ट भइहाल्यो, त्यो इम्पोर्टेन्स त लेख्न खासै गाह्रो छैन। सो आइओटी भनेको के हो? इन्टरनेट अफ थिङ्स भनेको के हो? टु एडभान्टेज, टु इम्पोर्टेन्स लेख अरे, एडभान्टेज होइन इम्पोर्टेन्स लेख भनेको छ। So system of interrelated computing devices to exchange information over a network without human to human or human to computer interaction. So human to human or human to computer interaction बिना चाहिँ इन्फर्मेसनहरू एक्सचेन्ज गर्न सकियो ओभर the network भने त्यसलाई चाहिँ के भनिन्छ? इन्टरनेट अफ थिङ्स भनिन्छ है। So reduces human effort obviously, so save time है, मान्छेको इन्भल्भमेन्ट भएन भने टाइम बच्यो। Easy access of information from any place at any time on any device है त, any place anywhere anybody भने जस्तै भयो है यो चाहिँ। अब यहाँ हेरौँ what is database भनेको छ। Obviously systematic arrangement of datas होइन, एउटा ठाउँमा राखियो भने त्यसलाई भन्छ डाटाबेस। डाटाबेसलाई चाहिँ अर्डरमा होइन र स्टोर गर्न सकियो भने सेक्योरली सक्यो भने त्यो भनेको डाटाबेस। इक्जाम्पल के हुन्छ? डिक्सनरी हुन्छ। डिक्सनरीमा तिम्रो हरेक वर्डहरू अल्फाबेटिकल अर्डरमा छ, थाहा छ। हेर तिमीले डिक्सनरी पढ्ने बानी छ भने, डिक्सनरी पल्टाउने बानी छ भने एबिसिडीबाट सुरु हुन्छ, ए को नि अब एए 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 वालाबाट त्यो सुरु हुनेछ। सो त्यो भइहाल्यो, मार्क्स लेजर भइहाल्यो होइन। अब तिमीलाई डेटाबेसको एक्जाम्पल देऊ भन्यो भने, टाइप्स अफ डेटाबेसहरू देऊ भन्यो भने के हुन्छ त? त्यहाँनिर अब मङ्गोडिबी एउटा डाटाबेसको टाइप हो, ओरेकल, माइएसक्यूएल भयो, त्यो लेख्न सकियो है। प्राइमेरी की भनेको के हो? टु एडभान्टेज लेख भनेको छ। अभियसली प्राइमेरी की डेटाबेस पढिएछ भने प्राइमेरी की भनेको थाहा हुनु पऱ्यो है। प्राइमेरी कस्तो के हो त? Uniquely identifies each record and is used to establish relation between tables and enforce data integrity. अब प्राइमेरी की भनेको युनिक की, जस्तो तिमीहरूको एसएलसी दिनेको स्टुडेन्टको तिमीहरूको प्राइमेरी के हुन्छ भने सिम्बल नम्बर हुन्छ तिमीहरूको प्राइमेरी की है त। अब Sets the relation between tables, RELN लेखेको छु, यो भने रिलेसन हो, तिमीहरू यसरी नलेख्नु है, मैले सर्टकट लेखेँ पनि। Reduces and controls duplication of record in table. अब डाटा सर्टिङ भनेको के हो? सर्टिङ भनेको arranging in ascending or descending order है। अब त्यसको एडभान्टेजेसहरू के के हुन्? अभियसली खोज्न सजिलो हुन्छ होइन, अनि टाइम बचत हुन्छ, हतार भयो भने खोज्न सजिलो हुन्छ, इजी हो है। What type of work is done in MS Access using form and object queries? यिनीहरूको के के कामहरू गर्न सकिन्छ भने फर्ममा के हुन्छ, फर्म अब्जेक्ट युज गरेर view, modify and add data in table or multiple linked tables होइन। क्वेरीले के गर्न सकिन्छ, view, retrieve, exchange and analyze records from the table or multiple linked tables based on specific condition अथवा स्पेसिफाइड कन्डिसन्स। एमएस एक्सेसबाट धेरैवटा क्वेसन सोधाएको रहेछ है। यतिसम्म गर्दाखेरि मलाई यति त बुझिसकेँ कि एमएस एक्सेसबाट धेरै क्वेसन सोधाएको रहेछ, यिनीहरूको फङ्सनहरू सोधेको छ, अघि नै एक एक मार्क्सको पनि सोधेको थियो है। सो त्यसमा ध्यान दियो। अब यहाँ के भन्छ, write down the output of a program show with dry run in table. So यो एउटा प्रोग्राम छ, डिक्लेयर सब भनेको छ, सिएलएस भनेको छ, एन दिएको छ 87, call show n end sub show a, अनि डु भनेको छ, डु सुरु भइसक्यो, do loop be भनेको a mod 6 plus 3, if b mod 4 equal to 0 then go to a, print b a अनि a equal to a minus 10 loop while a is greater than equal to 50 end sub. So यसलाई चाहिँ के गर्नु पऱ्यो, आउटपुट लेख अनि ड्राई रन टेबलमा देखाऊ भनेको छ है। So dry run table obviously यो बुकमै छ, तिमीहरूको बुकमै भएकै क्वेसन हो है, यो ठ्याक्कै अस्तिको एक्जाममा यही आएर रहेछ, बुकमै भएको क्वेसन आएर रहेछ। भेराइबल लेखियो, भेराइबल एनए अनि b equal to a mod 6 plus 3 क्वेसनमा दिएको छ। कन्डिसन भनेको के त, if b mod 4 equal to 0 छ भने रिजल्ट भनेको के छ, loop is a greater than equal to 50, equal to छुट्टै छ, a is greater than equal to है, यो इक्वल टु 50 है। क्वेसनमा दिएको कुराहरू लेखेको। अब यहाँनिर 87 छ, यो पनि दिएछ n equal to 87, यो 87 भइहाल्यो, b equal to 87 mod 6 plus 3, so 87 mod 6 निकाल, 3 हुने भयो, प्लस 3 6 भयो, is 6 mod 4 equal to 0 false, 6 आयो होइन। Is 77 equal to greater than equal to 50, yes. अनि त्यसै गरी 77 भयो, माइनस 10 भनेको थियो अघि नै, सो 87 माइनस यो 77 भयो, माइनस 10 गर, माइनस अनि यो 57 होला यो है। सो 10 10 माइनस गर्दै जाऊ, अनि यहाँनिर मोड हाल्दै जाऊ। अब 77 मोड 6 कति हुन्छ, 5 हुन्छ, प्लस 3 8 भयो। अब यहाँ हाल्दै जाऊ, अनि त्यसै गरेर गर, यो गर गर। अब यो खासै मैले भन्नु पर्दैन जस्तो लाग्छ होइन। सो रिजल्ट भनेको यहाँनिर 6 6 छ, सो आउटपुट के हुने भयो, 6 र 6 हुने भयो है, 66 होइन कि 6 र 6 हुने भयो है त। सो आउटपुट ड्राई रन टेबल यसरी बनाउन सकियो, आउटपुट पनि त्यसरी लेख्न सकियो। यहाँनिर के भन्छ, करेक्ट the box भनेर चाहिँ एउटा प्रोग्राम दिन्छ, त्यसमा चाहिँ तिमीले करेक्ट गरेर फेरि लेख्नु पऱ्यो है त। So rem to add record in an existing file, CLS open record dot dat for output as यो भयो, ए भइहाल्छ, input enter name class roll number यो भइहाल्यो, इनपुट 2 भइहाल्यो, यो दिएको कुराहरू यहाँ लेखेको छ, input 2 input more records y dollar if you case dollar equal to y dollar y then go to A भनेको छ, close record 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 dot dat end भनेको छ। अब यसमा के के रङ छ भन्दाखेरि फर्स्टमा यहाँ आउटपुट अपेन्ड हुनुपर्ने आउटपुट भयो है एज 1, ठिक छ। अब यहाँनिर के हुन्छ, इनपुट 2 छ, इनपुट 1 नै छैन, सो इनपुट यहाँनिर 1 हुनुपर्ने 2 छ, सो इनपुट 1ले रिप्लेस गर। बाँकी भनेको क्लोज भनेको छ, यहाँनिर क्लोज 1, जो इनपुट 1 ओपन गरेपछि क्लोज 1 हुनुपर्छ, क्लोज 1 गरियो है। सो आउटपुट निकाल्न खासै यो के अरे करेक्ट गर्न खासै गाह्रो छैन, 2 मार्क्सको क्वेसन हो, कि त 3वटा हुन्छ कि त 4वटा हुन्छ, यति हुन्छ है, 3वटा रङ हुन्छ कि त 4वटा रङ हुन्छ, त्यो हेर्नु पऱ्यो हामीले है। कहिलेकाहीँ अब यो सेमिकलनहरू इन्भर्टेड कमाहरू त्यो पनि रङ हुनसक्छ, त्यसमा नि हेर्नु पऱ्यो हामीले है त। सो स्टडी the programme भनेछ। अब यो प्रोग्राममा के दिएछ, ओपन दिएछ, डिटेल डट डेट खोल अरे, इनपुट एज 1 भयो, open temporary dot dat for output as 2 रे, enter the name of students होइन, अनि दिएछ फर 1 to 10 input 1 यो दिएछ, राइट भनेको छ, अनि एन्ड if भनेको छ, नेक्स्ट 1 क्लोज 1 र 2 किल डिटेल डट डेट डिटेल, यो क्यापिटल भएछ यहाँ स्मल हुन्छ है। यो चाहिँ के हुने भयो तिम्रो DETAIL dot date हुने भयो यो माथिको है। अनि टेम्पोररी भइहाल्यो। And main objective of the our program के हो, मेन अब्जेक्टिभ भनेको डिलिट the record है। यहाँनिर किल भनेको छ, kill delete the record according to the enter name, यहाँनिर किल भनेको छ यो डिलिट दिएछ, अनि नेम दिएछ टेम्पोररी एज यो भनेको छ, यसलाई गर भनेको छ delete the record according to the enter name भनेको छ, त्यो अनुसारले लेख्ने। If kill statement is remove what happens, यदि किल हटायो भने के हुन्छ भन्दाखेरि अभियसली एरर मेसेज आउँछ, कुनै पनि कुरा डिलिट हुने छैन है त। सो बेसिक कुराहरू अन्डरस्ट्यान्डिङ लेभलको कुराहरू गर भनेको छ। अब यहाँनिर कन्भर्ट, यो कन्भर्ट एकदम इजी छ, क्यालकुलेटरबाट गर्न पनि सकिन्छ है।
बट यहाँ प्रोसेस पनि देखाउनु पऱ्यो है। 1 मार्क्सको रहेछ, चारवटा क्वेसन 1 मार्क्सको, यो हेर्नु है त। बाइनरीलाई हेक्साडेसिमल लाने, बाइनरीलाई हेक्साडेसिमल लाने, चार चारले डिभाइड गर्ने अनि 1 2 4 8मा जाने। अब यहाँ के हुन्छ, 8 1 8 भइहाल्यो, 4 इन्टु 1 4 भइहाल्यो, अनि 1 2 0 0 0 भइहाल्यो, प्लस गरिदिने 12 13 हुन्छ। अब यहाँनिर ध्यान दिनुपर्ने कुरा भनेको के हो, 10 आयो भने चाहिँ ए हुन्छ, 11 आयो भने बी हुन्छ, 12 आयो भने सी हुन्छ, 13 आयो भने डी हुन्छ। यहाँनिर 12 आएको छ, 12 भने के हो, सी हो, सी हो, 13 भने के हो, डी हो। सो सिडीको भ्यालु कति भयो, 16, बेस 16मा चाहिँ हेक्साडेसिमलको भ्यालु त्यति भयो होइन। अब त्यसै गरी अब यो डेसिमललाई बाइनरीमा लान डिभाइड गर्दै जाने, 2ले डिभाइड गर्दै जाने होइन। कुनै पनि रिमाइन्डर छैन भने 0 हुन्छ, कुनै पनि बचेको छ भने 1 हुन्छ, आउँदै जाने अनि गर्ने। सो एन्सर चेक गर्न चाहिँ एकचोटि क्यालकुलेटर पनि गर्नु है, किनभने यहाँनिर 0 1मा मिस्टेक हुनसक्छ। सो क्यालकुलेटर पनि एकचोटि हानेर हेर्नु, that is my advice. यिनीहरूमा पनि गर्न सकियो। सो क्यालकुलेटरमा के गर्ने, बेस 4मा जाने अनि बाइनरी डेसिमल त्यहीँबाट सेलेक्ट गर्नु मिल्छ, हेक्साडेसिमल त्यसपछि गर्ने। सो यो के भनेछ, इन्टु गर माइनस गर भनेको छ। सो पहिलो सुरु इन्टु गरिदिने, इन्टुको भ्यालुले माइनस गरिदिने, एन्सर आउँछ है त। यो एन्सर हुन जान्छ। अनि यसमा के हुन जान्छ त, यसले डिभाइड गर भनेको छ। सो डिभाइड गर्दा खासै प्रब्लम हुँदैन। यो भनेको रिमाइन्डर भइहाल्यो, यो भनेको क्वेसन भइहाल्यो है त। क्वेसन र रिमाइन्डर चाहिँ आउनु पऱ्यो त्यसमा। Write a program in QBasic. अब यहाँनिर प्रोग्राम आएको छ, write a program in QBasic that ask length, breadth and height of a room. Length, breadth र हाइट अफ अ रुम चाहिँ त्यो निकाल्ने, calculate its area and volume, area र भोल्युम पनि निकाल्ने। Create a user defined function to calculate area and sub program to calculate volume. So एरियाले चाहिँ युजर डिफाइन्ड प्रोग्राममा चाहिँ एरिया, सब प्रोग्राममा चाहिँ के गर्नु पऱ्यो, भोल्युम। अब यहाँ हिन्ट के दिएछ, एरिया भनेको एल इन्टु बी, भोल्युम भनेको L into B into H है त। अब पहिला शुद्ध डिक्लेयर गर्नु पऱ्यो, डिक्लेयर फङ्सन एरिया गरियो, डिक्लेयर सब फङ्सन एलबिएच गरियो। सो एरियाको लागि भोल्युमको लागि भइहाल्यो। सिएलएस इनपुट एन्टर लेन्थ अनि इन्भर्टेड कमा गरेर यहाँनिर सेमिकलन दिएर एल भर्यो। त्यसै गरी ब्रेथ, यहाँनिर इनपुट एन्टर लेख्नु है, इनपुट एन्टर इनपुट एन्टर लेख्नु है, मैले लेखेको छैन, जस्ट मैले यस्तो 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 गरिदिएँ सेम हो भनेर। ब्रेथ अनि बी भयो, हाइटको एच भइहाल्यो होइन। Print area of room, area of room हामीलाई चाहियो, एरिया हुन्छ L into B, call volume, भोल्युमलाई call गरियो, एलबिएच एन्ड गरियो। फर्स्टमा तिमीलाई के भनेको थियो त्यहाँनिर, फर्स्टमा हाम्रो त्यो निकाल, सेकेन्डमा चाहिँ के निकाल, sub program to calculate volume भनेको थियो। फर्स्टमा हाम्रो के निकाल भनेको थियो, user defined function, create a user defined function to calculate area, sub program to calculate volume भनेको थियो। सो यतिसम्म एन्ड भइहाल्यो। Function area L comma B, area भनेको L into B, end function है। अब सब भोल्युम, भोल्युममा के गरेर भोल्युम निकाल L into B into H भनेको थियो। सो एलबिएच भयो, volume L into B into H, print volume of room V, end sub सक्यो। धेरै गाह्रो छैन यो, यही एरिया भोल्युम यस्तो यस्तो निकाल भनेर भन्छ। सो यहाँ के भन्छ, sequential data file called record.txt has stored data under the field heading roll number, name, gender, English, Nepali, maths and computer. Write a program to display an information of those students whose gender is F and gender is F, female भन्नु खोजेँ, and obtained marks in computer is more than 90। So gender चाहिँ एफ हुनु पऱ्यो अनि कम्प्युटरमा ल्याएको मार्क्स चाहिँ 90 भन्दा बढी हुनु पऱ्यो। ओपन रेकर्ड खोल्ने, पहिला सुरु कुन चाहिँ रेकर्ड हो, फर इनपुट एज इनपुटको 1 भइहाल्यो, CLS while not EOF equal to 1, EOF 1, input 1 RNGENMC, यो सबैको लागि डिनोटेसन गरेर हालेको छ है यहाँनिर। If you case dollar F dollar equal to F female हो भने अनि कम्प्युटरको भ्यालु 90 भन्दा बढी छ भने प्रिन्ट के गर्नु पऱ्यो, यो सबै जति पनि छ सबै प्रिन्ट गरिदिने। एन्ड if, किनभने इफ खोलेको थियो हामीले, एन्ड if and गर्नु पऱ्यो, वाइल खोलेको थियो एन्ड गर्नु पऱ्यो, 1 इनपुट 1 थियो सो क्लोज 1 गर्नु पऱ्यो, एन्ड गर्नु पऱ्यो है। सो खासै गाह्रो छैन, यसरी गर्न सकिन्छ है। बुकमा भएको प्रोग्राम वर्कआउट एक्जाम्पलहरू अथवा तिमीले गरेको एक्सर्साइजहरूमा ध्यान दिनु। अब आउँछ सी प्रोग्राम। पहिला चाहिँ क्युबेसिक मात्रै थियो, मैले गर्दा पनि क्युबेसिक मात्रै थियो, अहिले चाहिँ सी रहेछ, धेरै नै राम्रो। क्युबेसिक त फालिदिनु पर्ने, अहिले कामै छैन क्युबेसिक है। सी पनि, इभन सी पनि काम छैन, सी सार्पदेखि लिएर अहिले माग्छन् धेरै जब डिस्क्रिप्सनहरू पनि, सी पढेर पनि खासै काम छैन है। Write a number in C language that asks a number and checks whether it is odd or even. यही हो कि odd or even, greater than, less than, यस्तै सोध्ने हो। सो सीमा फर्स्ट के गर्नु पऱ्यो, include stdio.h, include conio.h है। इन्ट मेन, मेन खोल्यो हामीले, त्यसपछि इन्ट एन, एन भइहाल्यो। Print F enter any number है, एनी केही नम्बर हाल्ने अनि त्यसलाई चाहिँ चेक गर्ने एदर अड हो कि इभन हो भनेर। इफ अब यो n mod 2 equal to 0, यदि 0 छ भने इभन भइहाल्यो होइन। Print F %d is even number होइन, एनले डिनोट गर्यो त्यसलाई। Else print F equal to %d is odd number, n भइहाल्यो, रिटर्न 0, ब्राकेट क्लोज, सक्यो है। त्यसै गरी अरू भने चाहिँ छान्ने रहेछ कि यो दुइटामा यो गर्ने कि यो गर्ने भनेर। सो यसमा चाहिँ के छ, डिस्प्ले सिरिज विथ सम, यसको सम अप टु 10 टर्म्सको सिरिज लेख भनेको छ।
यो दुइटा त फिक्सै हो तिनीहरूले होइन। इन्क्लुड stdio.h con io.h भइहाल्यो, मेन भइहाल्यो। I एसको इक्वल टु 0, सम पहिला सुरुमा 0 भयो, आई भयो, उसले डिनोट गर्यो सुरुमा आईलाई 1 भन्यो। While I is less than equal to 5, 5 less than equal to 5, print f equal to %d, आईले denote गरेछ s equal to s plus I भनेको छ है। सो एस जति छ त्यसलाई आईले प्लस गरिदिने अरे। सो अनि I plus plus I बढ्दै जान्छ, I increment हुँदै जान्छ, प्रिन्ट अनि %d sum equal to समले एसले डिनोट गर्यो, return 0, bracket close, easy है, इजी पिजी। सो आउटपुट यही हो, तिमीले जस्ट प्रोग्राम लेख भनेको। यसमा नि आउटपुट अर्डर इभन हो, यसमा तिमीले लेख भनेको, प्रोग्राम लेख भनेको है। सो खासै गाह्रो छैन है कम्प्युटर। तिमीलाई खासैमा ध्यान दिनुपर्ने भनेको प्रोग्राम कति मार्क्स, कति नै मार्क्सको हुन्छ र तिम्रो म्याक्सिमम् भयो त्यही 15 मार्क्सको त होला नि, नत्र अरू भनेको त्यही थ्योरी बेस्ड सब्जेक्ट। प्रोग्राम गाह्रो हुन्छ, I understand, तर त्यो भन्दैमा अरूहरू बिगार्नु भएन। जस्तो तिम्रो यहाँ थ्योरी बेस्ड क्वेसनहरू तिम्रो यहाँनिर के छ, यो क्वेसन एन्सर भयो होइन, अनि के छ टेक्निकल टर्महरू लेख भनेको छ, फुल फर्महरू लेख भनेको छ, त्यहाँनिर तिम्रो एन्सर the following question भनेको छ। सो यो 6 मार्क्सको छ, यो थ्योरी मात्र मिलायो भने पनि तिमी पास हुन्छ क्या, त्यस्तो कुनै गाह्रो छैन। अब यो आउटपुट लेख भन्नेमा अलिकति अब यो त अभियसली आउने नै भयो तिमीहरूलाई होइन। अनि करेक्ट बक्स करेक्ट गर्ने पनि तिम्रो दुईवटा अथवा तिम्रो त्यही तिनवटा हुन्छ, दुईवटा अथवा तिनवटा अथवा चारवटा हुन्छ 2 मार्क्सको है। धेरै त्यस्तो धेरै 5-6 वटा बक्स दिँदैन, त्यो भइहाल्यो होइन। अनि त्यसपछि अर्को भनेको के छ, यही अब्जेक्टिभ अफ प्रोग्राम, अभियसली यो त लेख्न सकिन्छ, यो पनि गर्न सकिन्छ। मेन गाह्रो भनेको त्यही प्रोग्राममा गाह्रो हुनसक्छ है। यो पनि बिगार्नु भएन, यो पनि बिगार्नु भएन है। यो कन्भर्जन बिगाऱ्यो भने चाहिँ झन् सक्यो, 4मा 4 ल्याउनु पऱ्यो यसमा। अब प्रोग्राममा गाह्रो हो कि, मेन भनेको प्रोग्राममा गाह्रो हो, नत्र त अरू त गर्न सकिन्छ है। सो प्रोग्राम पनि त्यही भएर बुकमा गरेको प्रोग्रामहरू हेरेर जाने, अनि प्लस भनेको आफूले गरेको एक्सर्साइजमा गरेको प्रोग्रामहरू पनि हेरेर जाने। अनि past question is very important, past क्वेसनमा कस्तो टाइपको क्वेसनहरू सोधिरहेको छ होइन, त्यो पनि हेर्ने है। सो यो सबै कुराहरू चाहिँ अब म गरिसकेको छ है। यो भिडियो यो सिरिजको 2081 को ब्याचको लागि अब मेबी यो एजुकेसनल सिरिज चाहिँ लास्ट सिरिज भयो होइन, यो लास्ट भिडियो भयो। सो सबैलाई अल the best. कम्प्युटरमा 50मा 50 हान्नु पऱ्यो है त, किनभने यसमा थोरै आयो भने अथवा यो अप्सनल सब्जेक्टहरूमा थोरै आयो भने चाहिँ एग्रिगेट मार्क्समा थोरै आउँछ है। सो मेक स्योर कि तिमीले ए प्लसै ल्याउँछौ सबैमा भन्यो भने ओभरअल धेरै आउँछ है त।